गरिब प्रधान मुख्यमन्त्री के भन्दा 1 रुपियाँ राख भनेर यो राजनीति भजाउने कुरो फरक हो। तर त्यो फ्यामिलीले, फ्यामिलीको पनि होइन, त्यो संस्था हो, समाजको हो, उसको आफ्नै प्रोपर्टी छ। यति हुँदाहुँदै पनि व्यक्तिकै कुरा गर्नुहुन्छ भने त्यो परिवारले पनि धेरै गरेको अवस्था छ, तर अहिले त्यो कुरो हुन सकेन। मलाई यहीँनिर मेरो भन्नु के छ भनेदेखि हामी भावनामा गोवर्धन शर्मासँग मेरो पिताजीको सम्बन्ध, उहाँ मेरो पिताजी, तर गण्डकी प्रदेशको सरकारका हैसियतले यो गण्डकी प्रदेशका इने गिने व्यक्तित्वहरू, खास गरी भन्ने हो भने लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलनलाई हाँक्ने पुराना नेताहरू मध्येको गोवर्धन शर्मा, वामपन्थी आन्दोलन हाँक्ने मध्येको एकदेव आले, यी दुवै तनहुँ जिल्लाका हुनुहुन्छ। उहाँले 2007 सालको क्रान्तिमा जहाँ एकै ठाउँमा 6 जना शहीद भए, तर उहाँ हुनु भएन। त्यो शहीद नहुनु भएको कारणले तनहुँ जिल्लामा चाहे शैक्षिक आन्दोलनको विषयमा होस्, 8 सालमा छुवाछुत विरुद्धको आन्दोलनमा होस्, हलो क्रान्तिमा किन नहोस्, उहाँले जोखिम लिएर समाज परिवर्तनको लागि आफ्नो जातबाट पनि च्युत भएर बस्नुपर्ने अवस्था त्यो परिवारलाई भयो। त्यति मात्रै होइन, उसको नाममा एउटा मेमोरियल ट्रस्ट, त्यो मेमोरियल आज होइन, 15 वर्षदेखि छ। जुन मेमोरियल ट्रस्टले नेपाल सरकारबाट पनि अन्य विभिन्न सङ्घ संस्थाहरूबाट पनि कार्यक्रमहरू ल्याएर, सहयोग ल्याएर त्यहाँ अर्ग्यानिक खेतीदेखि लिएर कृषिको रिसर्च सेन्टरका रूपमा काम गरिआएको पनि छ। त्यो संस्थालाई प्रदेश सरकारले रकम विनियोजित गर्यो, त्यो आयो। जसले इतिहास बनाउन आफूलाई समर्पित गर्यो त्यसले राष्ट्रबाट या प्रदेशबाट आफूलाई सम्मानित हुने त्यो हक राख्छ भन्ने मलाई लाग्दछ। यसमा कन्जुसाइ गर्नुपर्ने केही कुरो छैन। त्यो भित्र पनि प्रदेशभित्रकै कुरा गर्नुहुन्छ भने हाम्रो प्र्याक्टिस पनि छ, हाम्रो प्र्याक्टिस छ। हिजो पनि हामीले हेरेको हो, हिजोको सरकारले विभिन्न प्रतिष्ठान, हुन त अहिले मैले नाम लिनु पर्यो तर म सम्मानका साथ लिन्छु, रविन्द्र अधिकारीजीको नाममा रहेका संस्थाहरूलाई हिजो पनि रकम विनियोजित भएका छन्। ठिक, हामीले कहीँ बोलेनौँ। यो अहिले गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को वार्षिक कार्यक्रममा समावेश गरेका गोवर्धन शर्मा स्मृति कोष, श्री पुननारायण धनकुमारी श्रेष्ठ परोपकारी ट्रस्ट भवन निर्माण, पुननारायण धनकुमारी श्रेष्ठ परोपकारी ट्रस्ट, दिल्लीराम लामिछाने स्मृति प्रतिष्ठान भवन निर्माण, अमृत जोशी स्मृति पार्क लगायतका कार्यक्रम तथा बजेटका विषयमा जुन एउटा नागरिक स्तरबाट जुन असन्तुष्टि व्यक्त भयो त्यो कुरालाई मध्यनजर राखेर ती आम नागरिकहरूको भावनालाई उच्च कदर गर्दै यी र यस्ता कार्यक्रमहरूमा विनियोजित स्रोतहरूलाई प्रदेशको प्राथमिकताका क्षेत्रमा खर्चिने व्यवस्था मिलाउन मैले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइसकेको बेहोरा म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। बजेट निर्माणका सन्दर्भमा गठबन्धनको सरकारको प्रायोरिटी अथवा हाम्रो एउटा उद्देश्य, सरकार निर्माण गर्दाका प्रतिबद्धताहरू, विविध कुराहरूका कारणले हामीले अहिले ल्याएको बजेटलाई हेर्ने प्रतिपक्षको दृष्टिकोण नमिल्न सक्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। म यति मात्रै के भन्न चाहन्छु भने जसरी विगतमा हामीले यो प्रदेश सभामा जुन अभ्यास गरेका थियौँ, जुन मिठासपूर्ण तरिकाले गरेका थियौँ, अहिलेको हाउसमा कता कता त्यो भएन कि भन्ने मलाई लाग्दछ। माननीय सभामुख महोदयले कतिपय रुलिङ गर्नुपर्ने अवस्था पनि आएको छ। म मेरो यही मात्रै अनुरोध हो, म प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो संवैधानिक क्रममा कहिले को लेफ्ट को राइट, यसलाई ध्यान नदिकन हामी जनताका प्रतिनिधि हौँ, हामी समाजलाई नेतृत्व दिन आएका छौँ। हामी चाहे सत्तामा रहौँ चाहे बाहिर रहौँ, हाम्रा बीचको असल पार्लियामेन्टेरियन जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिसमा कमी आउन हुनु हुँदैन। किनभने निश्चित रूपमा 5 महिनापछि हामी फेरि जनताको बीचमा जान्छौँ। हामी कति अनुबोधित भएर आइएला, कति नआइएला।
नआउँदै गर्दा पनि यही भूगोलमा हामी राजनीति गर्ने हो। यस अर्थमा म मान्यजीहरूसँग मेरो अनुरोध के छ भने मन्त्रालयगत छलफलमा होस् या कुनै कुराहरूमा रहँदै गर्दा पनि कमसे कम म भन्न चाहन्छु, अहिले उहाँ उपस्थित हुनुहुन्न, हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता जो हुनुहुन्छ, सरकार परिवर्तनकै क्रममा व्यक्तिगत अगर कसैलाई बढी छोयो भने मलाई लाग्छ उहाँलाई छुनु पर्थ्यो, तर उहाँले जुन एउटा डेमोक्रेटिक शालीनता देखाउनु भयो, हाम्रालाई पनि त्यो अनुकरणीय रह्यो। र म अपिल गर्न चाहन्छु अबका दिनमा पनि असल प्र्याक्टिसमा हामी जाउँ। म यति मात्रै यो तर्फ भन्न चाहन्छु। यति भनिकन सभामुख महोदय, मैले आज सभामुख महोदय समक्ष विशेष समय मागे, दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र त्यो के भन्दाखेरि हाम्रो अहिलेको चाहिँ वार्षिक कार्यक्रममा प्रकाशित केही कार्यक्रमहरू, खास गरिकन गोवर्धन शर्मा मेमोरियल ट्रस्ट लगायतका प्रतिष्ठान ट्रस्टका विषयलाई लिएर जुन एउटा समाजमा, त्यो सामाजिक सञ्जाल, मिडियामा र हाम्रो प्रतिपक्षमा रहनुभएका साथीहरू सबैले जुन एउटा चासो राख्नुभयो, उठाउनुभयो, कतिपय कुराहरू त्यसलाई क्लियर गर्नुपर्ने मैले महसुस गरेर मैले यो समय मागेको छु। सभामुख महोदय, म एउटा स्मरण गराउन चाहन्छु र यो सभामा एउटा प्रश्न राख्न चाहन्छु। यो देशमा परिवर्तन ल्याउनको लागि, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि आजसम्म हजारौं शहीद, हजारौं व्यक्तिहरूले शहादत प्राप्त गर्नु भएको छ, यो हामी सबैलाई थाहा छ। र त्यस्ता हजारौं व्यक्तिहरू पनि हुनुहुन्छ शहादत प्रत्यक्ष प्राप्त गर्नु भएन। एउटै मोर्चामा लड्दा लड्दै एउटा साथी मरेको छ, अर्को साथी बाँचेको छ। एउटै आन्दोलनमा प्रहरीको गोली त्यतिखेर कोही ढलेको छ, कोही ढलेको छैन। आज ढलेकाहरू त शहीद घोषित हुनुभयो, उहाँहरूप्रति हाम्रो सम्मान छ, हामीले दिनुपर्छ। कुन पार्टीको थियो, कुन विचारको थियो, त्यो गौण कुरो हो। हामीले यो मुलुकमा आमूल परिवर्तनको लागि लड्ने सन्दर्भमा जस जसले शहादत गर्नुभयो उहाँहरू सम्मानयुक्त हुनुहुन्छ, उहाँलाई सलाम गर्नुपर्छ। साथसाथै इतिहासमा त्यस्ता पनि व्यक्तिहरू हुनुहुन्छ जो न राष्ट्रको कुनै पदमा बस्नुभयो, जसले जिन्दगीभर आफ्नो व्यक्तिगत कुरातिर लाग्नु भएन, यो समाज परिवर्तनको लागि, लोकतन्त्रको लागि, नेपाललाई एउटा परिवर्तन गर्नको लागि दिनुभयो। त्यस्ता व्यक्तिलाई राष्ट्रले या प्रदेशले सम्झने कि नसम्झने एउटा प्रश्न छ। र आज बीपी कोइरालालाई छोडिदिउँ, उहाँ प्रधानमन्त्री हुनुभएको थियो। पुष्पलालजी केही हुनुभएको थियो, केही हुनु भएन। गणेश मानजी सरकारी पदमा जानुभयो, जानु भएन। देखि लिएर यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले सम्मान गरेका छौँ, गर्नुपर्छ र त्यो केन्द्रीय सरकारले गरिआएको पनि छ। त्यो भनेको के हो भन्दा उहाँहरूको नाममा विभिन्न प्रतिष्ठान छन्, संस्थाहरू छन्। ती संस्थाहरूलाई केन्द्रीय सरकारले करोडौं रुपियाँ दिएको अवस्था छ। किन? ती परिवारलाई बाँडेर खान दिएको होइन, परिवारले खाना बनाएको पनि होइन। ती व्यक्तिहरूको नामलाई फ्युचरमा, भविष्यमा पनि त्यो चाहिँ एउटा अमर रहोस् भन्ने दृष्टिकोणबाट त्यस्ता प्रतिष्ठानहरू बनेका हुन्छन्, त्यहाँ सहयोग पुगेको हुन्छ। यो 46 साल यताको इतिहास हेर्नुहोस्, त्योभन्दा पहिलालाई छोडिदिउँ, त्यो आम प्र्याक्टिसको कुरो हो। यसै सन्दर्भमा हेर्दै गर्दा गोवर्धन शर्मा प्रतिष्ठान जुन चाहिँ मेमोरियल ट्रस्ट जुन छ त्यसलाई बढी हाइलाइट गरियो। म स्वीकार्छु, गोवर्धन शर्मा मेरो पिताजीको सम्बन्ध, उहाँ मेरो पिताजी, तर गण्डकी प्रदेशको सरकारका हैसियतले यो गण्डकी प्रदेशका इने गिने व्यक्तित्वहरू, गोवर्धन शर्मा प्रतिष्ठान जुन चाहिँ मेमोरियल ट्रस्ट जुन छ त्यसलाई बढी हाइलाइट गरियो। म स्वीकार्छु, गोवर्धन शर्मासँग मेरो पिताजीको सम्बन्ध, उहाँ मेरो पिताजी, तर गण्डकी प्रदेशको सरकारका हैसियतले यो गण्डकी प्रदेशका इने गिने व्यक्तित्वहरू, खास गरी भन्ने हो भने लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलनलाई हाँक्ने पुराना नेताहरू मध्येको गोवर्धन शर्मा, वामपन्थी आन्दोलन हाँक्ने मध्येको एकदेव आले, यी दुवै तनहुँ जिल्लाका हुनुहुन्छ। उहाँले 2007 सालको क्रान्तिमा जहाँ एकै ठाउँमा 6 जना शहीद भए, तर उहाँ हुनु भएन। त्यो शहीद नहुनु भएको कारणले तनहुँ जिल्लामा चाहे शैक्षिक आन्दोलनको विषयमा होस्, 8 सालमा छुवाछुत विरुद्धको आन्दोलनमा होस्, हलो क्रान्तिमा किन नहोस्, उहाँले जोखिम लिएर समाज परिवर्तनको लागि आफ्नो जातबाट पनि च्युत भएर बस्नुपर्ने अवस्था त्यो परिवारलाई भयो। त्यति मात्रै होइन, 2017 सालमा राजा महेन्द्रले कु गरिसकेपछि 8-8 वर्षसम्म जे प्रवासमा बस्नुभयो, उहाँको सारा सम्पत्ति हरण भयो र उहाँका परिवारहरू बेआश्रित भए। त्यसपछि एमनेस्टी पाएर आइसकेपछि पनि पञ्चायतका विरुद्धमा प्रत्येक उसो उहाँले पटकौं पटक हिरासत र जेल वरण गर्नुभयो। त्यो व्यक्ति जसलाई अहिलेको पुस्ताले चिनेन, सही हो, अहिलेको पुस्ताले चिनेन, तर अघिल्लो पुस्ताले त्यो व्यक्तिको नाम लिँदै गर्दा मलाई लाग्छ त्यो एउटा प्रदेशकै एउटा सम्मानको रूपमा लिनुपर्ने व्यक्तित्व हो। मैले अघि नै उसको नाममा एउटा मेमोरियल ट्रस्ट, त्यो मेमोरियल आज होइन, 15 वर्षदेखि छ। जुन मेमोरियल ट्रस्टले नेपाल सरकारबाट पनि अन्य विभिन्न सङ्घ संस्थाहरूबाट पनि कार्यक्रमहरू ल्याएर, सहयोग ल्याएर त्यहाँ अर्ग्यानिक खेतीदेखि लिएर कृषिको रिसर्च सेन्टरका रूपमा काम गरिआएको पनि छ। त्यो संस्थालाई प्रदेश सरकारले रकम विनियोजित गर्यो, त्यो आयो। अब यसलाई गरिब प्रधान मुख्यमन्त्री के भन्दा 1 रुपियाँ राख भनेर यो राजनीति भजाउने कुरो फरक हो, तर त्यो फ्यामिलीले, फ्यामिलीको पनि होइन, त्यो संस्था हो, समाजको हो, उसको आफ्नै प्रोपर्टी छ। यति हुँदाहुँदै पनि व्यक्तिकै कुरा गर्नुहुन्छ भने त्यो परिवारले पनि धेरै गरेको अवस्था छ, तर अहिले त्यो कुरो हुन सकेन। मलाई यहीँनिर मेरो भन्नु के छ भनेदेखि हामी भावनामा कमसेकम तपाईँ हामी भनेको यो बीचमा छौँ, नयाँ पुरानो र उसको बीचमा हामीले त्यो इतिहास थाहा छ। मैले अघि नै भने हामी कहाँ एकदेव आले प्रतिष्ठान पनि छ, उहाँको पनि राम्रो फङ्सनिङ थियो, हिजो सरकारबाट त्यहाँ पनि प्राप्त भएको थियो, हामीलाई पनि प्राप्त भएको थियो। त्यसमा हुनाले यो के हो भन्दाखेरि यो सहिष्णुताको अभाव रह्यो भन्छु म चाहिँ। किनभने आज जुन रूपमा यो प्रचारमा आयो, कस्तो प्रचारमा आयो भन्दाखेरि गण्डकी प्रदेश सरकारले अनुदान दियो या व्यक्तिगत पैसा दियो, त्यो परिवारले खर्च गर्छ भन्ने सेन्समा जुन आएको छ, कमसेकम यो सम्मानित प्रदेश सभामा बस्ने हामी सबैले यो पुँजीगत तर्फ एउटा मन्त्रालयसँग एट्याच भएर कार्यक्रम सञ्चालन गर्ने यो कार्यक्रम हो। त्यो कुरो हामीले बुझिदिनुपर्छ, तर त्यो कुरालाई हामीले बुझेनौँ। यहाँ धेरै कुराहरू आए, यहाँ पार्कका पनि कुराहरू आएका छन्। म अहिले पनि निवेदन गर्न चाहन्छु, कुनै व्यक्तिको कसैको नाम कसो त त्यो पार्क भनेको साझा हो, पार्कको उपभोग उनीहरूले गर्छ, तर कुनै व्यक्ति विशेषको नाममा भयो भन्दैमा त्यो पार्क परिवारको निजी हो भनेर यदि हामीले व्याख्या गऱ्यौँ भने त्यो अर्को अन्याय। यति मात्रै होइन, म के भन्छु भने त्यो हक छ जसले यो मुलुकको परिवर्तनको लागि लड्यो, जसले इतिहास बनाउन आफूलाई समर्पित गर्यो, त्यसले राष्ट्रबाट या प्रदेशबाट आफूलाई सम्मानित हुने त्यो हक राख्छ भन्ने मलाई लाग्दछ। यसमा कन्जुसाइ गर्नुपर्ने केही कुरो छैन। त्यो भित्र पनि प्रदेशभित्रकै कुरा गर्नुहुन्छ भने हाम्रो प्र्याक्टिस पनि छ, हाम्रो प्र्याक्टिस छ। हिजो पनि हामीले हेरेको हो, हिजोको सरकारले विभिन्न प्रतिष्ठान, हुन त अहिले मैले नाम लिनु पर्यो तर म सम्मानका साथ लिन्छु, रविन्द्र अधिकारीजीको नाममा रहेका संस्थाहरूलाई हिजो पनि रकम विनियोजित भएका छन्। ठिक, हामीले कहीँ बोलेनौँ, किनभने त्यो राख्नुहुन्छ उहाँले, त्यो हैसियत उहाँको छ, किनभने हामीले मान्यौँ योगदान जति दिनुभयो उहाँले, त्यसलाई कदर गर्यौँ। यी सबै कुराहरूलाई हेर्दाखेरि मलाई अहिले के लाग्यो भने अहिले हामी बढी बायस भयौँ कि भन्ने मलाई लाग्छ। यो मैले एउटा स्पष्ट रूपमा राख्न चाहेको छु। उदाहरणको लागि एउटा यहाँ सानो एउटा उदाहरण म दिन चाहन्छु। जस्तो हामीले यो चाहिँ अघिल्लो सरकारको 3 वर्ष भन्ने हाम्रो एउटा पुस्तिका निक्लेको थियो, एकदम राम्रो थियो, हामीले हेऱ्यौँ, उपलब्धिपूर्ण छ। त्यो उपलब्धिमध्ये बागलुङको काठे खोलामा रहेको जिमाक सांस्कृतिक सङ्ग्रहालय स्थापना एवं स्तरोन्नतिको लागि गरिएको छ। यो प्रदेशले एउटा उपलब्धिको रूपमा लिएको संस्था हो, हिजैदेखि बजेट विनियोजित भएर आएको संस्था हो, तर आज यसलाई पनि हामीले विवादित बनायौँ। किन भन्दाखेरि यो कुरो हामीले यो डबल स्ट्यान्डर्ड चाहिँ नगरौँ भन्ने मात्रै मेरो भनाइ हो। त्यस भएको हुनाले अब म के निवेदन गर्न चाहन्छु भने हामीले सरकारले विनियोजित गरेको जुन शीर्षकहरू छन् त्यो शीर्षकहरू वैधानिक रूपमा, कानुनी रूपमा ती ठिक छन्, यसमा म कन्भिन्स छु, हामी कन्भिन्स छौँ। तर यो लोकतान्त्रिक परिपाटी, लोकतान्त्रिक व्यवस्था, नागरिक समाज आदि इत्यादि जो छ, लोकतन्त्रका पहरेदारहरू, उहाँहरूको आवाजलाई पनि मैले कदर गर्नुपर्छ भन्ने मान्यता सरकारले राख्छ। यसमा मेरो एउटै मात्रै भनाइ छ, सभामुख महोदय मार्फत म सम्पूर्ण मिडियाका साथीहरू, सामाजिक सञ्जालका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, याद गर्नुहोस्, यही रोस्टममा अघिल्लो सरकारले सामाजिक सञ्जालमाथि रोक लाउन लाग्यो भनेर आवाज बुलन्द गर्ने चेहराहरू हामी यहीँ छौँ, हामी यहीँ छौँ। यो वा त्यो बहानामा सामाजिक सञ्जाललाई कन्ट्रोल गरिनु हुन्न। लोकतन्त्रमा सामान्य कानुन बाहेक अरू कानुन बनाएर नियन्त्रण गर्न पाइँदैन भन्ने व्यक्ति हामीहरू नै हो। तर मैले आज देखिरहेको छु त्यो सञ्जाललाई ठिक छ, प्रस्तुतिकरण आफ्नो तरिकाले गर्नु। अझ पनि मेरो निवेदन के छ भने वास्तविकता के हो त्यो बुझ्नुपर्छ। प्रस्तुतिकरण गर्दै गर्दा, रियाक्सन हुँदै गर्दा कमसेकम शब्द चयनहरू राम्रोसँग गर्नुहोस्, मेरो अनुरोध छ। एउटा सभ्य समाजमा एउटा सञ्चारकर्मी हुनको नाताले, सञ्जालको एउटा जिम्मेवार व्यक्तिको नाताले त्योतर्फ ध्यान जानुपर्छ भन्ने मलाई लाग्दछ। म यो कुराहरू राख्न चाहन्छु र म अरू धेरै कुरा नगरिकन मैले अघि नै भने, यो कुनै व्यक्ति भनेर परिवारलाई दिएको दान उपदान केही होइन, यो कार्यक्रम थियो। र पनि प्रदेश सरकारले जसरी नागरिक समाजले आवाज उठायो, अघि भर्खरै मैले हेरेँ हाम्रो मान्यजी, एकजना मान्यजी चाहिँ युवा नेता भएर त्यहाँ भाषण गरेको पनि सुनिरहेको थिएँ मैले, उहाँदेखि लिएर जो आयो त्यसलाई हामीले ती सबै कुराहरूलाई कदर गर्दै, यद्यपि यी सबै कुराहरू वैधानिक रूपमा हुँदाहुँदै पनि र आवाजलाई कदर गर्दै नागरिक समाज, सञ्जाल, हाम्रा प्रमुख प्रतिपक्षी दल लगायत सबैको त्यो भावनालाई चाहिँ नि एउटा आत्मसात गर्दै हामीले के अब आत्मसात गर्दै म के भन्न चाहन्छु भने यो अहिले गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को वार्षिक कार्यक्रममा समावेश गरेका गोवर्धन शर्मा स्मृति कोष, श्री पुननारायण धनकुमारी श्रेष्ठ परोपकारी ट्रस्ट भवन निर्माण, पुननारायण धनकुमारी श्रेष्ठ परोपकारी ट्रस्ट, दिल्लीराम लामिछाने स्मृति प्रतिष्ठान भवन, निर्माण, अमृत जोशी स्मृति पार्क लगायतका कार्यक्रम तथा बजेटका विषयमा जुन एउटा नागरिक स्तरबाट जुन असन्तुष्टि व्यक्त भयो त्यो कुरालाई मध्यनजर राखेर ती आम नागरिकहरूको भावनालाई उच्च कदर गर्दै यी र यस्ता कार्यक्रमहरूमा विनियोजित स्रोतहरूलाई प्रदेशको प्राथमिकताका क्षेत्रमा खर्चिने व्यवस्था मिलाउन मैले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइसकेको बेहोरा म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री रामजी प्रसाद बराल जीवनले मिति 2079 असार 22 गते।